नमस्कार, आज हामी तपाईहरूलाई दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र अन्तर्गत पर्ने सुम्बुक ब्लकको 25 लुङचुक ग्राम पञ्चायत युनिटमा लिएर आएका छौँ। दर्शकवृन्द, भनिन्छ पञ्चायती राज इन्स्टिट्युसन मिनी गभर्मेन्ट हो, किनभने सरकारको जति पनि स्किम्स छ, पोलिसिजहरू छ, यसलाई कार्यान्वयन अथवा इम्प्लिमेन्टेसन गर्नमा पञ्चायतहरूको अहम भूमिका रहने गर्दछ। र आज जुन ग्राम पञ्चायत युनिटमा म तपाईहरूलाई लिएर आएको छु, यो ग्राम पञ्चायत युनिट सिक्किमको सबैभन्दा बेस्ट ग्राम पञ्चायत युनिट हो, किनभने यस जिपियुले भर्खरै राष्ट्रिय पुरस्कार जितेको छ। दीनदयाल पञ्चायती राज पुरस्कारले सम्मानित भएको छ यो इन्स्टिट्युसन। अनि कुनै पनि इन्स्टिट्युसनलाई असल बनाउन, राम्रो बनाउनमा अगुवाहरूको धेरै अहम भूमिका हुने गर्दछ। र आज म तपाईहरूलाई यस्तै एकजना युवा पञ्चायतसँग परिचय गराउन लागिरहेको छु। उहाँ र उहाँको टिमले अति नै सराहनीय कार्य गरेर यस जिपियुले धेरै नै धेरैभन्दा धेरै उहाँहरूले सराहना बटुलिरहेका छन् र उहाँ हुनुहुन्छ मिस्टर देवराज राई। नमस्कार।
नमस्कार।
तपाईँको अति नै सुन्दर है यो गाउँमा हामी आएका छौँ आज, अनि विशेष त तपाईँको आज यो नयाँ इन्फ्रास्ट्रक्चर ओपनिङ भएको छ, यो अलिकति यो इन्फ्रास्ट्रक्चरबारे हामीलाई जानकारी गरिदिनुहोस् न।
आज हामीले यहाँनिर एउटा कमन फेसिलिटी सेन्टर भनेर हामीले यो इनागुरेट गरेका छौँ, जसमा हामीले यो कमन फेसिलिटी सेन्टर किनभने एउटा हामीले पर्फेक्ट भिएसी बनाउन गइरहेका छौँ है। पञ्चायत पर्फेक्ट एउटा भिलेज एडमिनिस्ट्रेटिभ सेन्टर हामीले बनाउन गइरहेका छौँ। यसमा जस्तै हामीले 5वटा हुन्छ कम्प्युटर हामीले यहाँनिर राखेका छौँ भने त्यसको साथसाथमा प्रिन्टर छ, त्यसको साथसाथमा हामीले जेरक्स मेसिनहरू जति पनि छ, हामीले वाइफाई फेसिलिटी हामी यो जोन यही पुरा जिपियुलाई वाइफाई जोन हामीले घोषित गरिरहेका छौँ है। आज तपाईँहरूले देख्नुहुँदैछ र जति पनि छ हामीलाई जानकारी जति पनि छ यहाँनिर जति पनि हाम्रो हुन्छ यसको कमन फेसिलिटीको मुख्य उद्देश्य के हो भने हाम्रोमा जति पनि गाउँमा अब इन्टरनेटसँग या चाहिँ कम्प्युटर नजान्ने मान्छेहरू हुन्छ, उहाँहरूलाई यहाँनिर हामीलाई ट्रेनिङ निःशुल्क ट्रेनिङ दिनु साथसाथै हामीलाई अहिले सबै पनि अब डिजिटल वर्ल्डमा छौँ हामीहरू है। कतिपय अब गाउँका हुन्छ मान्छेहरूमा है, गाउँ बस्तीका मान्छेहरूमा त्यो नलेज हुँदैन, उहाँहरूलाई हामीले हुन्छ यहाँनिर ज्ञान दिनु र उहाँको योद्वारा उहाँहरूले हुन्छ यो यहाँनिर आएर जति पनि कार्यहरू यहाँद्वारा गर्न सकिन्छ है। जस्तै अब हामीले हुन्छ अनलाइन के केहरू फर्महरू भर्नु परेछ भने यहाँनिर हाम्रोमा इन्टरनेटको सुविधा छ, सबै कुरा छ, यहाँनिर भर्न सकिन्छ। र यहाँनिर जति पनि जो पनि जिपियुको जो पनि हुनुहुन्छ उहाँले यो हुन्छ यो यसको जुन चाहिँ कमन फेसिलिटी सेन्टरको एउटा यसलाई सुविधालाई लिन सक्नुहुनेछ।
अवश्य पनि। र आउनुहोस् दर्शकवृन्द, आज हामी तपाईँहरूलाई यस 25 लुङचुक जुन कमेरे ग्राम पञ्चायत युनिट छ यसको भ्रमण पनि गराउनेछौँ र सँगसँगै हामी देवराजजीसँग कुराकानी पनि गर्नेछौँ। देवराजजी, प्रवेशद्वार गेटदेखि नै है अति नै सुन्दर ढङ्गले सुन्दरीकरण गरेको रहेछ यो जिपियुलाई है। र विशेष मेरो ध्यान केले आकर्षण गर्यो भन्दाखेरि यो व्हिल चेयरले, किनभने अहिले हामी धेरै कुराकानी गर्ने गर्दछौँ कि पर्सन विथ डिसेबिलिटिजहरूको निम्ति चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ फ्रेन्डली हुनुपर्छ भनेर है। यो विषय भनिदिनुहोस् न, यो सोच तपाईँले कसरी लिनुभयो?
एक्चुअली के थियो भने हामीले अब हुन्छ पञ्चायत भनेपछि त अघि हजुरले भन्नुभएको छ एउटा मिनी गभर्मेन्ट हो है। र जति पनि हुन्छ एउटा हुन्छ भिलेज एउटा हुन्छ मा हुनुपर्ने जति पनि हाम्रोमा धेरै डिसेबल हुन्छ डिफ्रेन्ट एबल मान्छेहरू है हुन्छ है, उहाँहरूलाई कोही कोही बेला अफिसमा आउनुपर्ने उहाँहरूको हुन्छ स्थिति हुन्छ। त्यति बेला यहाँनिर व्हिलचेयरहरू छैन, उहाँहरूलाई यो हिँड्नको निम्ति अरू केही छैन र हाम्रो ऱ्याम्पहरू छैन रहेछ भने उहाँहरूलाई हुन्छ धेरै अप्ठ्यारो हुन्छ। र हामीले यो के छ भने हाम्रो भिएसी हामी हुन्छ एकदमै र यसको लागि मात्रै होइन, एउटा हुन्छ एबल मान्छेको लागि मात्रै होइन, डिफ्रेन्ट एबलको मान्छेको लागि पनि हुनुपर्छ भन्ने हामीले सोच राखेर यो जुन चाहिँ हामीले हेल्प डेस्कहरू बनाएको छौँ है। त्यसको साथसाथमा हामीले हुन्छ व्हिलचेयरहरू हामीले राखिदिएका छौँ हेल्प डेस्कमा उहाँहरूलाई, किनभने डिफ्रेन्टली एबल मान्छेलाई यहाँबाट भित्र लानुको लागि हामीले धेरै अब हुन्छ व्हिलचेयरमा लगाएर भित्र उहाँहरूको कामहरू गरिदिन सक्छौँ हामीले। त्यसै कारणले उहाँहरूलाई ऱ्याम्पहरू हामीले बनाइदिएका छौँ, उहाँहरू भित्र जानु सक्नुहुन्छ है। यसरी हामीले कोसिस गरिरहेका छौँ र यो जिपियुलाई हामीले डिफ्रेन्टली एबल फ्रेन्डली जिपी भनेर हामीले घोषित पनि गरिसकेका छौँ।
र महात्मा गान्धीले भन्नुभएको छ, the future of India lies in its villages. कति सही कुरो महात्मा गान्धीले भन्नुभएको छ। अनि हामी कुराकानी गरिरहेका छौँ देवराज राईज्यूसँग, 25 लुङचुक कमेरे ग्राम पञ्चायत युनिटको पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ। र यहाँनिर हामीले देख्यौँ कि तपाईँले इन्फर्मेसनको लागि है, जस्तै यो जल जीवन मिसन भयो होइन, यो हेल्पलाइन नम्बर्सहरू तपाईँले राख्नु भएको छ र तपाईँको जिपियुमा कति चाहिँ इन्फर्मेसन्सहरू छ बेसिक, यो बारे भनिदिनुहोस् न यो इन्फर्मेसन।
एक्चुअली यो हुन्छ जुन चाहिँ यो इन्फर्मेसन बोर्डहरू हामीलाई के छ भने जुन जुन कुरोहरू हामीले यहाँनिर डिस्प्ले गरेर राखेका छौँ है, यहाँनिर आएर उहाँहरूले इन्फर्मेसन लिनु सक्नुहुन्छ। र अरू कुराहरू त हामीले हाम्रो वेबसाइट आज लन्च गरिसकेका छौँ है, त्यसमा पनि हाम्रो जेनरल इन्फर्मेसन जति पनि छ हामीले अहिलेसम्मको इन्फर्मेसनहरू ग्यादर गरेको छ, डेटाहरू हामीले त्यहाँनिर अपलोड गरिसकेका छौँ। तपाईँहरूले हाम्रो त्यो वेबसाइटबाट पनि तपाईँहरू चिन्न सक्नु जान्न सक्नुहुनेछ। जस्तै हुन्छ हाम्रो वेबसाइटको यो छ है www.lungchok-kameregpu.in छ है। यसमा गएर तपाईँहरूले हामीलाई हुन्छ फिडब्याक पनि दिन सक्नुहुनेछ र हाम्रो पर्सनल नम्बरहरू पनि त्यहाँनिर कन्ट्याक्ट नम्बरहरू पनि छ, आइडी इमेल आइडीहरू पनि छ है। यो सबै जुन चाहिँ इन्फर्मेसन छ त्यहाँ पनि हामीले लगाएका छौँ है। र कतिवटा छुटेको छ भने त्यहाँ हामी दुई चार दिनमा लगाउनेछ। र यो जति पनि बाहिरको मान्छेहरू आउँदाखेरि हामीलाई घरिघरि हामीले यो हुन्छ किन बोर्ड राखेको भन्दाखेरि घरिघरि हामीले बाहिरको मान्छेलाई अब हुन्छ उहाँहरूले सोधिरहनुपर्छ, हामीले फाइल पल्टाइरहनुपर्छ, हामीले कम्प्युटरमा गइरहनुपर्छ र यो नहोस् भनेर हामीले एकैचोटि एट ए ग्लान्स उहाँहरूले देख्नु सकोस् भनेर चाहिँ हामीले यो इन्फर्मेसनहरू यो राखेको छौँ है।
2017 सालमा तपाईँ मनोनित हुनुभयो कि तपाईँले चुनाव लड्नुभयो?
मनोनित भयो है।
मनोनित नोमिनेट हुनुभयो 2017मा। अनि 2 वर्षको कार्य अवधिमा तपाईँ अनि तपाईँको टिमले धेरै सराहनीय कार्य गरेको छ। र यो सोध्न चाहन्छु कि कोभिडले कतिको एफेक्ट पर्यो कार्यप्रणालीमा?
कोभिडले हामीलाई मात्रै होइन, लुन्चोक कमेरे जिपियुलाई मात्रै होइन, पुरा सिक्किमलाई मात्रै होइन, पुरा विश्वलाई यसले धेरै हुन्छ इफेक्ट गरेको छ है। धेरै प्रकोप यसमा हुन्छ, धेरै हामीलाई हुन्छ नोक्सान पुर्याएको छ। अहिले पुरा वर्ल्ड इकोनोमी अहिले तपाईँ आज हामीले यही कामहरू पनि आज भन्दाखेरि एक महिना ढिलो भएको भए हामीले आज जति एचिभ गर्थ्यो हामीले हुन्छ यो जति हुन्छ चाहिँ हाम्रो अहिले 100% एचिभ गरिरहेको छ भने हामीले सायद एक महिना बादमा हामीले यो एक महिना ढिलो गरेको भए हामीलाई हुन्छ 70% मात्रै हामीले यो कामहरू एचिभ गर्न सक्थ्यौँ। जस्तै अहिले हुन्छ चाइनाको जुन चाहिँ पोर्ट छ, दुईवटा मात्रै पोर्ट खुला छ है, जति पनि सामानहरू आउनु जानु गर्छ। र हाम्रो हुन्छ के छ भने प्रत्येक कुरोमा अहिले सबै इकोनोमिक रिसेसनले गर्दाखेरि सबै प्राइसहरू हाइक भइरहेको छ र ग्रासरुट लेभलमा पनि यसको प्रकोप छ। हाम्रो जिपियुमा पनि धेरै उयो छ हुन्छ जुन चाहिँ यो कोभिडले गर्दाखेरि हामीलाई धेरै हुन्छ कठिनाइहरू है, धेरै एफेक्ट पारेको छ।
जिपियु परिसरमा विशेष त महिला अनि नानीहरूको निम्ति यहाँनिर सेन्टर पनि इस्टाब्लिस गरिदिनु भएको छ। र यो सेन्टर चाहिँ मतलब के केटर गर्छ, यसमा चाहिँ के हुन्छ सेन्टरमा?
एक्चुअली यो जुन चाहिँ चाइल्ड एम्पावरमेन्ट सेन्टर छ है, यो अहिले त सिक्किममा प्राय प्राय 25वटा हुन्छ गभर्मेन्ट बाटै बनायो र हाम्रो यो जुन चाहिँ 14 एफसीबाट यो आफ्नै हाम्रै सोचले गर्दा यो बनाएको थियो। यसमा के छ भने जति पनि चाइल्ड एम्पावरमेन्ट सेन्टरमा के जो के हुन्छ भने विशेष गरेर हामीलाई हुन्छ जति पनि अब हुन्छ नानीहरू, मसिनो नानीहरू हुन्छ, चाइल्ड लेबरहरू भयो, सेक्सुअली एसल्टेड या हुन्छ जति पनि हुन्छ मसिनो नानीहरूलाई जुन चाहिँ दुर्व्यवहार गरिन्छ त्यो उहाँहरूलाई यहाँनिर रेस्क्यु गरेर जिसिपी अफिससम्म नपुर्याउनुको निम्ति अगाडि हामीले यहाँनिर रातमा भएछ भने हामी रेस्क्यु गरेर यहाँनिर राख्छौँ र उहाँहरूलाई साथसाथमा हामीले जति पनि गाउँका मसिना नानीहरू छ उहाँहरूले आएर यहाँनिर बस्न पनि सक्छन् है। यहाँनिर हुन्छ उहाँहरू आएर खेल्न सक्छन्, उहाँहरूले यहाँनिर धेरै कुराहरू सिक्न पनि सक्छन्। त्यसको लागि हामीले त्यो मोटिभले हामीले गर्दाखेरि विशेष गरेर हामीले चाइल्ड नानीहरूलाई एउटा हुन्छ सेक्सुअल एसल्टबाट है कुनैबाट उहाँहरूलाई बचाएर रेस्क्यु गरेर यहाँनिर टेम्पोरेरी रेस्क्यु गरेर यहाँनिर राख्नको निम्तिमा हामीले यो सुरु गरेको है। यसको साथसाथै हाम्रो जुन चाहिँ उयो छ वुमन एम्पावरमेन्ट सेन्टर छ, जहाँनिर हामीले यहाँनिर चाहिँ हामीले वुमन एम्पावरमेन्ट सेन्टरमा चाहिँ हामीले जति पनि वुमनको इस्युसहरू छ, जस्तै हाम्रो लुन्चोक कमेरे जिपियुमा एउटा gender empowerment and women welfare committee छ है। योद्वारा जति पनि वुमनसँग अब भएको जति पनि अप्रिय घटनाहरू हुन्छ, जस्तै हुन्छ उहाँहरूलाई पनि धेरै हेरेसमेन्टहरू हुन्छ, त्यसको कुराहरूलाई यहाँनिर एउटा कमिटी छ, उहाँहरूले यो हुन्छ यहीँनिर सेटल गर्छ ग्राम पञ्चायत लेभलमा। र हामीले यसलाई के गरेका छौँ भने हाम्रो पञ्चायतमा ज्यादाभन्दा ज्यादा डिसेन्ट्रलाइज गर्ने कोसिस गरेका छौँ। किनभने डिसेन्ट्रलाइज गर्दाखेरि हामी पञ्चायत पहिला पञ्चायतले मात्रै सबै कुरो गर्नुपर्ने थियो, त अब विभिन्न कमिटी त्यसमा पञ्चायत पनि लागि परेको छ है। त्यसरी कमिटीले सबै कुरोहरू सेटल गरिदिन्छ। किनभने हामीले यो हुन्छ वुमन इस्युजमाथि पनि हामीले नै काम गर्नुपर्ने हो भने, यदि चाइल्ड इस्युजमा माथि हामीले काम गर्नु परेछ भने हामीलाई धेरै वर्कलोड ज्यादा हुन्छ र हामीले डिसेन्ट्रलाइजमा हामी विश्वास गर्छौँ र हामीले सबै कमिटी बनाएर हामीले जिम्मा दिएका छौँ है। त्यही एउटा उद्देश्य थियो हामीले डिसेन्ट्रलाइज गर्नु र जति पनि वुमनहरूमाथि चाइल्डहरूमाथिको हुन्छ उहाँहरूको राम्रोको लागि हामीले यो काम गरिरहेका छौँ।
आज हामी तपाईँहरूलाई 25 लुङचुक ग्राम पञ्चायत युनिटको भ्रमण गराइरहेका छौँ। महात्मा गान्धीले भन्नुभएको छ, when the Panchayati Raj is established, public opinion will do what violence can never do. र आउनुहोस्, हामी तपाईँहरूलाई यस परिसरमा लिएर जानेछौँ अनि हामी सुरु गर्नेछौँ photo gallery cum library hall है, अनि कम सिड ब्याङ्क भनेर भनेको छ र एक्ज्याक्टली के पर्पज सर्भ गर्छ यो हामी उहाँलाई सोध्नेछौँ। यो कोठा चाहिँ
एक्चुअली हामीले यो लाइब्रेरी के छ भने हामी भिलेज लाइब्रेरी हामीले इस्टाब्लिस गरेको हाम्रो हुन्छ, मैले अघि भनिहालेँ हामी पर्फेक्ट भिएससी बनाउन हामी गइरहेका छौँ है। यो लाइब्रेरीमा तपाईँहरूले यहाँनिर मोर देन 500 बुक्सहरू तपाईँहरूले पाउनुहुन्छ, डिफ्रेन्ट राइटर्स अथर्सको यसमा छ है। राम्रो राम्रो बुकहरू यहाँनिर छ। यहाँनिर भिलेज लेभलको जति पनि मान्छेहरू आउँछ उहाँहरूले लिएर जानुहुन्छ, पढ्नुहुन्छ र फर्काइदिनुहुन्छ। र हाम्रो जुन चाहिँ अब हाम्रो के छ भने यो एउटा हुन्छ जुन चाहिँ यो छ हाम्रो यो हुन्छ फोटो ग्यालेरी जति पनि यसको मात्रै भन्दा हाम्रो सिक्किमको मात्र नभएर हाम्रो पुरा देशको है, पुरा विश्वकै हाम्रो जति पनि महापुरुषहरू छ उहाँलाई हामीले यहाँनिर राखेका छौँ है। यसबाट हामीले प्रेरणा पाऊँ भनेर, हामीले प्रेरणा मिलोस् भनेर भावी हामी साथै हाम्रो हुन्छ नयाँ पिँढीले प्रेरणा मिलोस् भनेर हामीले यो फोटो ग्यालेरी हामीले क्रिएट गरेका छौँ र यो कन्सेप्ट यही हो। र साथसाथमा हामीले यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ सिड ब्याङ्क है। एक्चुअली सिड ब्याङ्क के थियो भने हाम्रो जति पनि हाम्रो हुन्छ यसमा छ सिड ब्याङ्क, यसले के गर्छ भने तपाईँहरूले देख्नुहुँदैछ कुनै बोतल खाली छ, कुनै अब पहिलाको जस्तो सिड छैन, किनभने यो हामीले रोप्न दिएका छौँ। र जति पनि हाम्रो हुन्छ गाउँघरमा अब लोकल सिड्सहरू छ त्यसलाई बिस्तारै बिस्तारै लोप हुँदै जाँदैछ है। र हाइब्रिडाइज सिड्सहरू मात्रै अहिले हामीले बजारमा पाउँछौँ। र यो हुन्छ जुन चाहिँ लोकल सिड्समा जति पनि लोकल सिड्सको जुन चाहिँ गुण छ त्यो एकदमै धेरै दिनसम्म खप्ने र अर्को हुन्छ कुरो छ त्यहाँ न्युट्रिसियस भ्यालु ज्यादा हुनेछ। र अहिले हामीले हुन्छ अब केही समय बादमा हामीले सायद यो हुन्छ हाइब्रिडाइज सिडले यो लोकल सिड्सहरूलाई यो जितेर जान्छ र यो माथि हाबी हुन्छ र यो लुप्त भएर जान्छ भनेर हामीले लोकल सिड्सलाई जति पनि छ हामीले यहाँनिर प्रिजर्भ गर्ने कोसिस गर्छौँ। र टाइम टाइममा हामीले यो मान्छेहरूलाई जसले इच्छुक हुन्छ उहाँहरूलाई दिएर उहाँहरूले लिएर जान्छ र हुन्छ उहाँहरूले आफ्नो बारीमा लगाउनुहुन्छ र बादमा हामीलाई त्यति नै सिड्स जति लगेको छ त्यति नै सिड्स हामीलाई फर्काइदिनुहुन्छ। यही कन्सेप्टले हामीले यो सुरु गरेको र हाम्रो रुरल बेस इकोनोमीलाई अलिकति अपलिफ्ट गर्ने हाम्रो यो सोच हो यो, किनभने भारत अघि भन्नुहाले भारत जति पनि छ हाम्रो गाउँमा बसेको छ र एग्रिकल्चर हाम्रो भारतको जुन चाहिँ अहिले वर्ल्ड इकोनोमीकै हेर्नु हो भने हामी हुन्छ एग्रिकल्चर सबैभन्दा ब्याकबोन अफ हुन्छ वर्ल्ड इकोनोमी हो। त्यसै कारणले गर्दाखेरि हामीले यो हुन्छ यसलाई हामीले प्रोत्साहन दिइरहेका छौँ।
र अलिकति डिसेन्ट्रलाइजेसन र अटोनोमीको कुरा गर्न चाहन्छौँ है। कस्तो लाग्छ तपाईँलाई कि पञ्चायतहरूलाई जुन अहिले पावर दिएको छ यसमा अलिकति एमेन्डमेन्ट गरेर चाहिँ मोर पावर डिसेन्ट्रलाइज गर्यो भने चाहिँ अझ विकास हुन्छ गाउँको जस्तो कतिको विश्वस्त हुनुहुन्छ?
यसमा त हामी पूर्ण रूपमा विश्वास छौँ, किनभने जबसम्म हामीलाई हुन्छ ज्यादा अटोनोमी हामीले पाउँदैनौँ है, ज्यादा हामीलाई हुन्छ फ्रिडम पाउँदैनौँ, लिबर्टी पाउँदैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। जो चाहिँ आज तपाईँहरूले देखिरहनु भएको छ, हामीले जति पनि पञ्चायतको 29 सब्जेक्ट छ त्यसलाई सबै हामीले विभिन्न अब हाम्रो 6जना पञ्चायतहरूमा हामीले बाँडेको छ। तपाईँले देख्नुहुँदैछ यहाँनिर मिङमा लामु शेर्पा भाइस प्रेसिडेन्ट है, उहाँकोमा roads and means of communication छ, एनर्जी एन्ड पावर छ, education, technical training and vocational education छ, welfare of the weaker section छ। हुनसक्छ हाम्रो हुन्छ यति हुन्छ पञ्चायत यति सक्षम छैन यो सबै विषयलाई बुझ्ने यो हुन्छ त्यो क्यापेसिटी राख्दैन, तर पनि हामीले के छ भने आउँदो भावी पिँढीलाई यो सबै कुराहरू हामीले सिकाएछ भने उहाँहरूले त्यही अनुरूप चाहिँ उहाँहरू प्रिपेयर हुनुहुन्छ र प्रिपेयर भइसकेर उहाँहरूले आफ्नो ड्रिमलाई, आफ्नो भिजनलाई इम्प्लिमेन्ट गर्न सजिलो पर्छ भनेर हामीले नै अहिलेदेखि नै हामीले यो कामहरू गरिरहेका छौँ है।
र हामीले तपाईँहरूलाई यहाँनिर भ्रमण गराइरहेका छौँ 25 लुङचुक कमेरे ग्राम पञ्चायत युनिट अफिसमा। अनि यस जिपियुले यसै वर्ष एकदमै प्रतिष्ठित दीनदयाल पञ्चायती राज सशक्तिकरण जुन पुरस्कार छ यो जितेको छ। के मायने राख्दछ एउटा जिपियुले यो नेसनल अवार्ड जित्नु, पुरस्कार जित्नु, अनि टिमले कतिको सपोर्ट गरेछ तपाईँलाई?
एक्चुअली अब हेर्छ के हुन्छ भने हाम्रो जति पनि यो छ है, हाम्रो हेर्छ पञ्चायत एउटा हेर्छ टिमवर्क हो, जुन चाहिँ मैले भनिहालेँ ग्राम पञ्चायत एउटा भिएसीलाई चलाउनुको सबै टिमवर्क हुन्छ। त्यसमा माननीय पञ्चायतहरू त हामी अगाडि हुन्छौँ नै, त्यसको साथसाथमा सबैभन्दा ज्यादा स्टाफको हामीलाई यो हुन्छ, स्टाफको कोअपरेसन चाहिन्छ। इभन अब हाम्रो हुन्छ एउटा सफाइ कर्मचारीदेखि लिएर सिनियर भासम्मको हाम्रो स्टाफ यो छ है, स्टाफ स्ट्रेन्थ छ, उहाँहरू सबैको एउटा हुन्छ उहाँहरूको कलेक्टिभ एउटा हुन्छ इफोर्टले गर्दा मात्रै हामीले यो एचिभ गर्न सक्छौँ। र हामीले पनि यही थियो हाम्रोमा जति पनि छ हाम्रो यो मात्रै नभएर हाम्रो जति पनि एसएसजीहरू छ, हाम्रो हुन्छ लोकल्सहरू छ, पब्लिकहरू छ, उहाँहरूको सपोर्ट र जुन चाहिँ अफिस स्टाफको सहयोग सपोर्ट र हुन्छ पञ्चायतको जुन चाहिँ इनोभेटिभ आइडियाजले गर्दाखेरि, माननीय पञ्चायत इनोभेटिभ आइडियाजहरूले गर्दाखेरि यो हामीले एचिभ गर्न हामी सफल बन्यौँ यसपालि।
र यो जिपियुलाई जब हामी हेर्दछौँ है, यो जिपियुलाई हामी भिजिटर फ्रेन्डली जिपियु पनि भन्न सक्छौँ, किनभने एउटा कुरो मैले यहाँनिर आएर के नोटिस गरेँ भने ट्रान्सपेरेन्सी, जति पनि स्किम्सहरू छ सरकारको, जति पनि वेलफेयर स्किम्सहरू छ, यो सबै स्किम्सहरू यहाँनिर बताइएको छ। वेदर it be MG NREGA है, ग्राम रोजगार सहायक योजना भयो भने पञ्चायत यहाँनिर पिडिए अफिस रहेछ होइन, उहाँहरूको पञ्चायत एकाउन्ट्सको उहाँहरूले अलग्गै क्युबिकल बनाएर राखेको रहेछ। एउटा इन्भाइरोमेन्ट जुन कन्ड्युसिभ तपाईँहरूले यहाँ इस्टाब्लिस गर्नुभएको छ है, कस्तो लाग्छ कि यसले कतिको एनर्जी र सिनर्जी दिँदछ?
एक्चुअली यो हुन्छ जुन चाहिँ एउटा इन्भाइरोमेन्ट जब हामीलाई सबैभन्दा मेन यो हुन्छ, हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। जबसम्म हामी यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैनौँ त्यहाँसम्म जस्तै जुनसुकै इन्भाइरोमेन्टमा हामीले काम गर्न सक्दैन हामी, त्यो तपाईँहरूलाई विश्वास छ है। यसमा के छ भने हामीले फर्स्टमा आउँदाखेरि हामीलाई तपाईँहरूले यो यस्तो थिएन, हामीले बादमा आएर यो सबैलाई एउटा हुन्छ यसको के गर्यौँ भने हामीले यसलाई हुन्छ यसलाई यो हुन्छ जिपीलाई काम सबै स्टाफहरूलाई यहाँनिर काम लाग्ने, अब काम गरौँ गरौँ लाग्ने एउटा हुन्छ इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ है। र यसमा के छ भने जुन चाहिँ कुरोहरू छ हाम्रो यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है, रिसिप्सनदेखिको लिएर जुन चाहिँ चाइल्ड हेल्प डेस्क छ, वुमन हेल्प डेस्क छ है, एससी एसटी हेल्प डेस्क छ, त्यो सिनियर सिटिजन हेल्प डेस्क छ।
यस,
यस्तो के छ भने हाम्रो मान्छेहरूलाई पनि, बाहिरको मान्छेहरूलाई पनि आउँदाखेरि यहाँनिर कुनै हेल्प डेस्कमा कोही मान्छे छ भने उहाँहरूलाई हेल्प गर्दैछ भने धेरै उहाँहरूलाई सहयोग मिल्छ। र हाम्रो यो पनि हाम्रो हुन्छ एउटा हुन्छ पञ्चायतको जुन चाहिँ एउटा सर्भिस दिने एउटा हुन्छ जुन चाहिँ एउटा सर्भिस दिनको निम्ति हामी कटिबद्ध भएर बसेका छौँ। त्यसकै कारणले गर्दाखेरि हामीलाई पनि अब सर्भिस दिएको जस्तो लाग्छ मलाई। र हामीले यो एउटा इन्भाइरोमेन्ट एउटा स्टाफको निम्ति क्रिएट गरेका हामी गरिरहेका छौँ है।
तपाईँहरूले रेभेन्यू पनि आफै जेनेरेट गर्नुहुन्छ, रेभेन्यू सोर्सेस के छ तपाईँहरूको?
एक्चुअली हाम्रो हुन्छ रेभेन्यू प्रत्येक अब हामीले मात्रै होइन, प्रत्येक हुन्छ जिपियुले सारा भारतमा जति पनि पञ्चायतहरू छ उहाँहरूले आफ्नो own source of revenue generate गर्नुपर्छ। यो किनभने हामीलाई हाम्रो गाइडलाइन्स छ है, यो तपाईँहरूले जबसम्म हामीले रेभेन्यू जेनेरेट गर्दैन हामीलाई हुन्छ त्यही अनुरूपमा कतिवटा ग्रान्टहरू दिने गरिन्छ है। र हाम्रो के छ भने मेन सोर्स अफ OSR चाहिँ के छ भने हाम्रो पहिला त हाम्रो सबैभन्दा पहिला रिकमेन्डेसन फीहरू छ, त्यसको साथसाथमा थुप्रो थुप्रो ट्याक्सेसहरू छ है, जसलाई हुन्छ हामीले यहाँनिर इम्प्लिमेन्ट गरिरहेका छौँ। र साथसाथमा हाम्रो जति पनि मुभेबल सामानहरू छ, जस्तै टेबल चेयरहरू भयो, त्यसको साथसाथमा हामीलाई हुन्छ कपडाहरू छ, पण्डालको कपडाहरू छ, यो बाहिर जान्छ र साथसाथ त्यसबाट हामीलाई ठुलो एमाउन्ट आउँछ त्योबाट। र अर्को चाहिँ के छ भने हामीलाई जति पनि बाहिरको भिजिटरहरू आउँछ उहाँहरूले एउटा फेसिलिटेसन चार्ज उहाँहरूले दिनुहुन्छ। र हामीले हाम्रो क्यान्टिन छ हाम्रो आफ्नै है, जिपीको किचन छ, त्यसले गर्दा त्यहाँबाट हामीले हुन्छ हाम्रो रेभेन्यू जेनेरेट गर्न सक्छौँ है।
र लगभग अब एक वर्षको अवधि छ तपाईँहरूलाई काम गर्नका निम्ति, र फ्युचर एक्सन प्लान के छ? मैले अघि तपाईँको सम्बोधनमा सुनिरहेको थिएँ कि यस क्षेत्रमा सोलर एनर्जी, विन्ड एनर्जीलाई एकदम मजाले ट्याप गर्न सकिन्छ भनेर।
मैले अघि नै भनिहालेँ, हामी हुन्छ पञ्चायतलाई हुन्छ एउटा ग्राम पञ्चायतलाई मात्रै नहेरेर होइन, हामीले हुन्छ समग्र पञ्चायतहरूलाई हेर्दाखेरि सबैमा केही न केही क्यापेसिटी हुन्छ, काहीँ न काहीँ त्यो फिजिबिलिटी हुन्छ, काहीँ न काहीँ केही न केही सम्भावना बोकेको छ है। जस्तै अब हाम्रो हुन्छ मलाई लाग्छ हामीले फ्युचरमा अब हेर्नु हो भने हामीले हुन्छ आफ्नो बिस्तारै बिस्तारै जुन चाहिँ 15 एफसीको जुन चाहिँ पैसाहरू छ है, ग्रान्ट इन एड छ, हामीलाई धेरै टाइट हुँदैछ हामीलाई र हामीले आफ्नै रेभेन्यू जेनेरेट गर्नुपर्नेछ। र हामीलाई मजा लाग्छ, मलाई यस्तो लाग्छ, मोर अटोनोमी दिएछ भने, हामीलाई मोर पावर दियो, मोर फ्रिडम दिएछ भने हामी पञ्चायतहरूले पनि काहीँ न काहीँ सानसानो भिलेज इन्डस्ट्रीहरू है, माइक्रो इन्डस्ट्रियल युनिटहरू हामीले हुन्छ सेटअप गर्न सकेछ भने त्यस जसले हामीलाई हुन्छ हामीले इम्प्लोइमेन्ट मात्रै जेनेरेट गर्दैन, त्यहाँनिर हामीले हुन्छ रेभेन्यू पनि जेनेरेट गर्छौँ। र यो रेभेन्यू हामीलाई मात्रै पञ्चायतलाई मात्रै हुँदैन र यो चाहिँ हुन्छ राज्य र राष्ट्रलाई पनि हुन्छ। र मैले सोचेको छु यो एरियामा धेरै हुन्छ हावाहरू चल्छ, विन्ड एनर्जीमाथि काम गर्नु छ, सोलर एनर्जीमाथि काम गर्नु छ, हाइड्रो जुन चाहिँ अहिले हामीले खनिरहेको जुन चाहिँ एउटा टनल बेस्ड हाम्रो हुन्छ हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट छ, त्यस टनल बेस्ड नभएर सर्फेस लेभलको सानसानो जस्तै जङ्गु एरियामा हेरेछौँ भने हामीले त्यहाँनिर प्रशस्तमा सर्फेस वाटरहरू देख्छौँ है। त्यो सानसानोलाई हामीले सर्फेसमै ल्याएर हामीले सानसानो माइक्रो हामीले हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्टहरू हामीले त्यसलाई हुन्छ त्यो माथि काम गरेछ भने हामीले एक दुईवटा जिपीलाई हामीले मात्रै दिन सकेछ भने त्यो पनि हाम्रो लागि ठुलो हुन्छ एउटा एचिभमेन्ट हुन्छ जस्तो लाग्छ। र मलाई सबैभन्दा ज्यादा अब हामीले फोकस गर्नुपर्ने मलाई यस्तो लाग्छ कि 2 वर्षको अब यो जुन चाहिँ कोरोना कालले गर्दाखेरि हाम्रो वर्ल्ड इकोनोमी डाउन भएको छ, यसले गर्दाखेरि भिलेज जुन रुरल बेस्ड इकोनोमी छ यसलाई त टोटल्ली कोल्याप्स भइसकेको छ है। र यसलाई हामीले अझै अब हामीले यो माथि सोचेन रहेछ भने हामीले हुन्छ agriculture farming back to farming हामी गएन रहेछ भने र रुरल बेस्ड इन्डस्ट्रीहरू सेटअप गरेन रहेछ भने हामीलाई धेरै समस्याहरू आउँछ। र हामीले अब सोच्नुपर्ने छ कि त हामीले रुरल बेस्ड इकोनोमीलाई कसरी अपलिफ्ट गर्ने, रुरल इकोनोमीलाई कसरी अपलिफ्ट गर्नुपर्ने। अब पञ्चायतको पनि मुख्य भूमिका मलाई लाग्छ है। र जो हुन्छ एमएलए मन्त्रीहरूको मात्रै होइन, राज्यको होइन, सेन्ट्रलको मन्त्री उहाँहरूको मात्रै होइन, अब हाम्रो पनि अब हुन्छ भूमिका ठुलो भूमिका छ जस्तो लाग्छ।
यस जिपियुमा अति नै राम्रो एउटा पहल के देख्यो भन्दाखेरि अहिलेसम्म जति पनि पञ्चायत प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँहरूको यो जुन फोटो छ यहाँ फोटो ग्यालरी बनाइएको छ उहाँहरूको सम्झनामा है। अनि यो एक्सर्साइज गर्नु धेरै काम, मतलब तपाईँलाई रिसर्च गर्नु धेरै टाइम लाग्यो।
एक्चुअली हामीलाई मोर देन 1 मन्थ हामीलाई यो माथि हामीले काम गर्नु पर्ने हो है। किनभने हामीलाई हुन्छ एक त हामीलाई कुन कहिलेदेखि पञ्चायती राज सुरु भयो त्यो पनि हामीलाई याद थिएन है। 65, 67 देखि सुरु भएको पञ्चायती राज है। हाम्रो लुन्चो कमेरीको पञ्चायती राजमा हेर्नु भने 1967मा हाम्रो हुन्छ फर्स्ट पञ्चायत छविलाल शर्मा उहाँ बितेर जानुभएछ भने हामी बिस्तारै बिस्तारै हामीले यो पुरा हुन्छ एक महिना जस्तो हामीले एक्सर्साइज गऱ्यौँ। यो माथि धेरै जति पनि हाम्रो अहिले उहाँ जिउँदो हुनुहुन्छ है, उहाँहरूसँग हामीले भेट्यौँ र कहिलेदेखिको यो भयो भन्ने सबै गरेर गर्दाखेरि लास्टमा हामीले अल्टिमेटली हामीले यो अहिलेसम्मको जति पनि माननीय पञ्चायतहरू थियो है, जसले लुन्चो कमेरी जिपियुलाई एउटा लिड गर्नुभएको थियो, उहाँहरूको हामीले यो फोटो साथसाथै हामीले उहाँहरूको क्रोनोलोजिकल चार्ट पनि हामीले तयार गऱ्यौँ है।
र एक युवा हुनुहुन्छ है, अनि भविष्य कस्तो हेर्नुहुन्छ? युवाहरू हिचकिचाउँछन् है पञ्चायत हुन, किनभने अब मान्दैनन् होइन, धेरै कठिनाइहरू छ, धेरै हार्डवर्क छ नि त। कसरी हेर्नुहुन्छ युवाहरूको भूमिका चाहिँ पञ्चायती राज इन्स्टिट्युसन्समा?
एक्चुअली मलाई लाग्छ के हो भने युवाहरू यो हुन्छ पञ्चायतमा मात्रै होइन, माथिल्लो स्तरको जुन चाहिँ हुन्छ चुनावहरूमा पनि हाम्रो युवाहरूले ज्यादा पार्टिसिपेट गर्नुपर्छ। किनभने मलाई लाग्छ युवाहरूमा ज्यादा जोस जाँगर हुन्छ है, एनर्जी ज्यादा हुन्छ, उहाँहरूले जुन चाहिँ सोच्छ उहाँहरूले सोचेको काम पुरा गर्न सक्छ है। र हुन्छ डेडिकेसन भन्ने कुरो पनि ज्यादा युवाहरूमै हुन्छ र मलाई लाग्छ हुन्छ युवाहरू अगाडि आउनु पर्यो। र मेरै आफ्नै कुरा गर्दाखेरि भन्नु हो भने मैले 5 इयर्स हुन्छ 2017मा म आएको थिएँ है, र मैले आफ्नो कार्यकाल अब अलमोस्ट अब पुरा गर्न आँटिरहेको छु। यो हुन्छ सेम 2022मा हाम्रो कार्यकाल 30 सेप्टेम्बरमा हाम्रो समाप्त हुन्छ। र मैले मेरै यसमा हेर्नु हो भने मलाई हुन्छ फेरि म पञ्चायत भएर आउनु छैन है, र हुन्छ अरू कसैले यो हुन्छ जुन चाहिँ लुन्चो कमेरी जिपियुलाई फेरि लिड गरेर उहाँहरूले अगाडि लिएर जानुपर्छ भन्ने मेरो मन्तव्य छ है। Thank you.
हजुर, र अन्तमा सिक्किमे युवाहरूलाई के सन्देश छ?
सिक्किमे युवाहरूलाई मेरो सन्देश यही छ कि त हामी सबै तपाईँ हामी एकजुट भएर काम गरेछौँ भने, डेडिकेटेड भएर काम गरेछौँ भने हामीले केही पनि हुन्छ, कुनै पनि यस्तो उयो छैन कि कुनै पनि यस्तो कुरा छैन जसलाई हामीले एचिभै गर्न सक्दैनौँ। हरेक कुरा हामी एचिभ गर्न सक्छौँ। तपाईँ हामी एउटा हुन्छ जोस जुनुनको साथमा हामीले काम गरेछौँ भने है। र म यही भन्न चाहन्छु कि तपाईँ हामी सबै सिक्किमको जति पनि युवाहरू हुन्छ तपाईँहरू अगाडि आउनुहोस् र हुन्छ एज ए लिडर मात्रै नभएर तपाईँहरूले हुन्छ एउटा हुन्छ सहयोगी भएर हामीले सिक्किमलाई बनाउँ र हुन्छ सिक्किमको जुन चाहिँ पञ्चायती राज छ यसको यो गरिमालाई उच्च उठाउँ भन्ने म यही सन्देश दिन चाहन्छु।
र उहाँ हुनुहुन्थ्यो 25 लुङचुक कमेरे जिपियुका पञ्चायत प्रेसिडेन्ट देवराज राई। र एक युवा पञ्चायतको मन्तव्य कस्तो छ अनि के रहिआएको छ यो हामीले तपाईँहरूमा आज ल्याउने प्रयास गऱ्यौँ। र तपाईँहरू आजको यो अन्तर्वार्ताबारे कस्तो मन्तव्य राख्नुहुन्छ तपाईँहरूले मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो उद्देश्य सिक्किम क्रोनिकलको उद्देश्य नै गाउँ बस्तीमा गएर यस्ता अनटोल्ड स्टोरिजहरू अनि यस्ता अनटोल्ड पर्सनालिटिजहरूको कथा अनि उहाँहरूले गरिरहेको काम तपाईँहरूमाझ ल्याउनु हो। र यदि तपाईँको क्षेत्रमा पनि यस्ता केही मानिसहरू हुनुहुन्छ जसले निस्वार्थ भावना दिएर समाजलाई योगदान दिइरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो सहयोगी रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।